हाम्रो रिलेसनसिप भएको चाहिँ असोज 20 गते 13 वर्ष भयो। यो स्टार्ट भएको चाहिँ 2063मा हो। हामी चाहिँ फर्स्टमा भेटेको भने चाहिँ ज्ञानकुञ्जा स्कुलमा भएको हो, जुन चाहिँ कुसुन्तीमा थियो, अहिले चाहिँ त्यो त्यहाँ छैन। अनि माया चाहिँ कसरी बस्यो भन्दा चाहिँ उहाँले चाहिँ मलाई स्कुल छिरादेखि नै मन पराउनुहुन्छ भन्नुभएको थियो होइन।
म त्यो स्कुलमा त्यो सिक्समै गएको हो होइन। ऊ चाहिँ ज्ञानकुञ्ज पहिल्यै पढ्थ्यो, ज्ञानकुञ्ज स्कुल होइन। तर कस्तो थियो भन्दाखेरि ज्ञानकुञ्जको ब्लक ए र ब्लक बी भन्ने थियो क्या। अनि त्यति बेला ब्लक ए को समथिङ त्यो स्कुलको के प्रब्लमले गर्दा होला सायद के होला होइन, ब्लक ए को स्टुडेन्टहरूलाई चाहिँ सबैलाई ब्लक बीमा लिएर आउने कुरा भएको थियो क्या। अनि त्यही वर्ष नै म पनि अर्को स्कुल छोडेर त्यो स्कुलमा भर्खर इन्ट्री गरेको थिएँ क्या मैले नि होइन। त्यही वर्ष नै हो, सिक्समै हो होइन। अनि सबैलाई ब्लक बीमा आउँदै गर्दाखेरि क्लासमा सबैजना इन्टर हुँदै गर्दाखेरि मेरो चाहिँ टक्क हुन्छ नि देख्न साथै त्यो एउटा मोमेन्ट क्या, यो केटी चाहिँ राम्रो छ है होइन, त्यति हो। खासै फर्स्ट एट्र्याक्सन भनेको चाहिँ फर्स्ट उसलाई देख्न साथै होइन यो केटी चाहिँ अलिकति राम्रो रहेछ, ठिक रहेछ भन्ने पाराको एउटा त्यो मनमा आयो क्या, आफै आयो होइन। अनि बिस्तारै अब बोल्दै जाँदाखेरि अब साथी बनियो, एउटै क्लासमेट भइसकेपछि अब कुरासुरा भयो, यताउता गर्न थालियो। कुरा गर्दै कुरा गर्दै गर्दै जाँदाखेरि अब उसले बोलेको पनि मनपर्ने, उसले अब केही जे गरेको नि मन पर्न थाल्यो क्या मलाई त्यतिकै।
तर पछि पहिला त उहाँ कोहीसँग बोल्नु हुँदैन थियो, तर पछि पछि अब बिस्तारै बोल्दै जाँदा एकदमै लजालु स्वभावको हुनुहुन्थ्यो। अनि बिस्तारै बिस्तारै बोल्दै जाँदा चाहिँ मलाई पनि एकदम राम्रो लाग्यो। अनि उहाँले चाहिँ एकचोटि लभ लेटर दिएर पठाउनु भएको थियो, त्यो चाहिँ फेरि अर्कोलाई परेको थियो। मेरो साथीलाई प्रपोज गर्दाखेरि चाहिँ लिटल बिट जेलसी चाहिँ मलाई फिल भएको थियो होइन। जस्ट मलाई थाहा थियो उहाँले मलाई मन पराउनुहुन्छ भनेर, बट त्यो लेटर चाहिँ उसलाई गएको भएर चाहिँ मलाई चाहिँ एकदमै नराम्रो चाहिँ लागेको थियो।
त्यति बेला अब त्यही लेटर सेटर दिइन्थ्यो होइन, प्रपोज गर्न डाइरेक्ट आँट नआउने, लेटर सेटर बनाइन्थ्यो दिइन्थ्यो, त्यस्तै माहौल थियो होइन। अनि त्यति बेला के भने पुनमलाई म लाइक गर्थेँ होइन, अनि त्यसै मैले लेटर लेखेको थिएँ। अनि एउटा साथी थियो मेरो, मसँग बस्ने साथी, उसलाई चाहिँ मैले त्यो लेटर पुनमलाई पास गरिदिएँ भनेर दिँदाखेरि होइन, त्यसले चाहिँ त्यो लेटर पुनमलाई पास गरिदिएँ भनेर त्यो पुनमसँग बस्ने साथीलाई दिएको हो होइन। पुनमलाई पास गरिदिएँ भन्यो कि भनेन त्यो अब त्यो थाहा छैन होइन। तर त्यति बेला पुनमलाई पास गरिदिएँ भनेर दिएको लेटर उसले पढेर उनै हुन्छ नि उसलाई नै दिएको जस्तो भयो क्या, किनभने नामसाम मैले त्यसमा केही लेखेको थिएन होइन, त्यति खालि लेटर थियो, त्यसमा एउटा प्रपोजल थियो होइन। अनि त्यही उसलाई पास गरिदिएँ भनेर म चाहिँ भित्र लास्ट बेन्चर भित्तामा बस्थेँ, पुनम अलिकति अगाडिपट्टि उतापट्टि रोमा थियो त्यति बेला। अनि त्यसपछि दे भनेर दिएको, उसले त्यसलाई पास गरिदिए भन्यो कि के भन्यो थाहा भएन, तर दिँदाखेरि चाहिँ उसले त्यो साथी चाहिँले चाहिँ त्यो लेटर पढेर अब मैले लेखेको भनेर होइन त्यो भएको थियो क्या, एउटा त्यो मिसअन्डरस्ट्यान्डिङ भएको थियो क्या, एउटा त्यो एउटा क्रिएट मोमेन्ट आयो, त्यो एउटा मोमेन्ट क्रिएट भएको थियो त्यति बेला। अनि त्यो खासै मैले लेखेको, मैले दिनलाई खोजेको भनेको चाहिँ पुनमलाई नै दिन खोजेको थिएँ क्या। सिक्समा पढ्थ्यौँ, असोज 20 गते मैले उसलाई प्रपोज राखेँ।
एकदमै लजाउने थियो नि त, अनि त्यही भएर उहाँले चाहिँ मलाई लेटर चाहिँ आफैले नै हातमा दिनुभएको थियो। त्यतिखेर अब स्पोर्ट्स कम्पिटिसन भएको भएर सबैको अगाडि दिन अलि अप्ठ्यारो भयो होला, त्यही भएर मलाई एक्लैले दिनुभएको थियो, गएर पढ चाहिँ भन्नुभएको थियो।
अनि प्रपोज गर्न जाँदाखेरि चाहिँ त्यो मोमेन्ट भनेको कस्तो भन्दाखेरि फर्स्टमा चाहिँ उसलाई लेटर लेखेर ट्राई गरेँ होइन, लेटर लेखेर दिन्छु, भए हुन्छ नभए हुँदैन भन्ने टाइपको त्यो एउटा फिलिङ क्या, पुरै त्यो एउटा भित्रबाट आएको थियो क्या। लेटर लेखेँ, अब के के लेखेँ त अहिले त्यति ऊ थाहा छैन होइन, तर लेटर लेखेको थिएँ मैले होइन। लेटर दिनलाई मैले त्यही गुजेश्वरी समथिङ उसको साथीलाई मैले ट्राई के अरे दिन देऊ भनेर ट्राई पनि गरेको थिएँ, तर उसले चाहिँ मलाई त्यतिकै नाइ म सक्दिनँ, हिम्मत छ भने आफै भन होइन, यस्तो टाइपको क्या, पुरै ऊ दियो क्या। अनि ल ठिकै छ नि त, नदिने भए अनि लेटर दिनु सट्टा म आफै गएर भन्छु बरु होइन, ठिक छ। उसले यदि मलाई माया गर्छ होइन, उसले उसको नि मैले जसरी मेरो जस्तो फिलिङ छ भित्रपट्टि मनमा होइन, उसले नि त्यस्तै फिल गर्छ भने त अभियसली उसले मलाई एक्सेप्ट गर्छ होइन। त्यो फिल आयो क्या। बोलाएँ, उसको साथीलाई बोलाउन पठाएँ, ऊ आयो, बोलाएँ, आउन साथै उसलाई देख्न साथै पुरै नर्भस, ओहो म त सक्दिनँ होइन, त्यो एउटा भित्रबाट इनर्जी नै होइन, पुरै सक्दिनँ होला म त, अह नै सक्दिनँ म भन्नलाई, त्यस्तो टाइपको फिलिङ भएको थियो। तर होइन गर्नै पर्छ, एटलिस्ट मैले ट्राई गरेँ भन्ने त हुन्छ नि होइन भनेर एउटा मनमा डिप आएको थियो क्या। तर उसले नि केही हिन्ट त पाइसकेको थियो होइन, हिन्ट त पाइसकेको थियो, त्यही पनि अब त्यो प्रपोज गर्नको लागि त्यो हिम्मत कति चाहिन्छ भन्ने त्यति बेला मैले फर्स्ट टाइम थाहा पाएँ होइन। होइन अब चाहिँ भन्छु, I have that guts होइन, समथिङ लाइक that होइन भनेर म भन्छु नै भनेर मैले फाइनल्ली होइन उसलाई भेटेर टक्क म तिमीलाई पहिला नै मन पराउँथेँ होइन हुन्छ, त्यो फिलिङ होइन, त्यो बवाल थियो क्या। डाइरेक्टै पहिला सुरु त I love you भने होइन, उसको रियाक्सन त्यतिकै नर्मल, केही पनि छैन क्या। मैले होइन उसलाई एक्सप्रेस गर्न ट्राई गरिरहेको छु होइन, उसको रियाक्सन फर्स्ट रियाक्सन क्या, I love you होइन, उसको रियाक्सन। त्यति बेला चाहिँ कस्तो थियो भन्दाखेरि कसलाई गएर चाहिँ भनौँ क्या होइन, मैले यसलाई चाहिँ प्रपोज, एटलिस्ट प्रपोज चाहिँ गरेँ, त्यति हिम्मत चाहिँ निकालेर मैले प्रपोज चाहिँ गरेँ। त्यो चाहिँ एउटा मनबाट आएको थियो क्या होइन। अनि तनाव चाहिँ के थियो भन्दाखेरि अब चाहिँ के गर्ला त होइन, नबोलिकन गएको छ यार, एटलिस्ट केही भनिदिएको भए पनि, मैले अलिकति हिन्ट्स मात्र दिएको भए नि म बुझ्थेँ, नो भनेको कि यस भनेको होइन, मलाई एक्सेप्ट गरेको कि नगरेको हो होइन। त्यो एउटा त्यो मनमा चलिरहेको थियो क्या, त्यतिकै चलिरहेको थियो नन स्टप होइन। अब कल गरेर सोधौँ भने मोबाइल सोबाइल केही पनि छैन, अब कसलाई गएर सोध्ने होइन। एउटा यस्तो मोमेन्ट पनि आएको थियो कि होइन, लगभग 2 दिन 3 दिन पछाडि के भयो थियो भन्दाखेरि घर गइदिउँ कि क्या हो, केही पनि नबोलिकन गएको छ, एटलिस्ट एन्सर त पाइन्छ। त्यो ग्यापिङको मोमेन्ट भनेको चाहिँ अलिकति सङ्घर्ष होइन, के भन्ला कसो गर्ला, रिजेक्सन आउला कि होइन, एक्सेप्ट गर्ला कि, एक्सेप्ट भन्दा नि मैले धेरै चाहिँ रिजेक्सन नै सोचेको थिएँ। किन भन्दाखेरि म त्यस्तो कुल टाइपको थिएन क्या होइन, नर्मल थिएँ क्या। अनि फर्स्ट डे चाहिँ सबैभन्दा पहिला स्कुल पुग्ने मै थिएँ क्या। 8:30 बजे, 10 बजे स्टार्ट हुन्थ्यो, 8:30 बजे गएर ब्याग स्याग पुगालेर टक्क बसेर अनि केटाहरू 9 बजेतिर बल्ल आउन थाले। अनि केटाहरूसँग टिटी लिएर टिटी ब्याट खेल्दै के टिटी बल खेल्दै थिएँ। ऊ त्यति बेला बस स्टुडेन्ट थियो, फेरि बसमा आउँथ्यो उनीहरू होइन। अनि बस हेर्दै बसेको क्या, अनि 9:45तिर बल्ल बस आइसकेपछि अनि कहिले झर्ला भनेर त्यो टिटी ब्याट समात्या मात्र छ होइन, यसरी यता यता ध्यान छैन कि गेममा होइन, ऊ कहिले झर्ला भनेर पुरै हेरेर बसिरहेको छु कि गेटमा। त्यो मोमेन्ट होइन सबैभन्दा केटाहरूले मेरो बिल्ला उठाएको मोमेन्ट नै त्यही हो होइन, ए भाइ ध्यान कहाँ छ होइन यताउता क्या। अनि जब ऊ आयो नि त्यति बेला ऊ नआउँदासम्म चाहिँ मलाई के थियो भन्दाखेरि कहिले आउला होइन, के भन्ला कस्तो गर्ला होइन, के चाहिँ अब के रिजेक्ट गरिदियो भने मैले के गर्ने, ल म त टुवा हुन्छु, स्कुलभरि हल्ला फैलिन्छ, यस्तो मान्छेले कि पुनमलाई के हेरे होला होइन, त्यो एउटा फिलिङ आएको थियो होइन। अनि जब ऊ आयो नि स्कुलभित्र टक्क बस स्ट्यान्ड होइन टक्क आएपछि त्यसपछि फेरि नर्भस छैन छोरो, त्यसपछि त्यहाँनिर छैन के, ल मुख फनक्क फर्काएर चाहिँ टोइलेट जान्छु भनेर हिँडिदिएको कि उसलाई देख्न चाहथेँ क्या। त्यो मोमेन्ट भनेको त्यो फेरि फर्केर आओस् जस्तो लाग्ने क्या अहिले चाहिँ। बोलायो क्या उसले, उसको साथीलाई बोलाउन लगायो क्या। त्यति बेला गुहेश्वरी समथिङ त्यस्तै नाम थियो, उसको बेस्ट फ्रेन्ड थियो होला सायद, ऊ सँगै बस्थ्यो होइन त्यति बेला, त्यो गुहेश्वरी समथिङ नाम थियो। उसलाई बोलाउन पठायो मलाई, म त्यतिकै क्लासमा बसिरहेको थिएँ, ब्रेक सेक समथिङ थियो, अनि बोलाउन पठायो। बोलाउन पठाउँदाखेरि म त अब के भन्ला के भन्छ होला होइन, हुन्छ नि एउटा खुल्दुली टाइपको भएर अब गएँ भेट्नलाई होइन, टक्क गएँ। अनि के भन्यो भन्दाखेरि तिमीले मलाई अस्ति प्रपोजल राखेको थियो नि त्यो चाहिँ भनेर समथिङ त्यस्तै के भनेर उसले मलाई जे होस् प्रपोजल एक्सेप्ट गर्यो क्या पुरै। हामी ब्रेक टाइममा होइन मजाले बस्थ्यो, एउटा हाम्रो बारतल्ली थियो होइन, त्यहाँनिर बस्ने गर्थ्यो केटाहरू होइन। उज्जवलसँग गएर मलाई यस्तो गर्यो भनेर भनेको, त्यति बेला हामी नाचेको थियो क्या, हामी भन्नाले म नाचेको थिएँ क्या, मेरो मन रमाएको थियो क्या त्यति बेला, त्यति बेला वाइल्ड रमाइलो भएको थियो क्या। किनकि फर्स्ट टाइम मेरो फर्स्ट लभ हो है, फर्स्ट लभ हो, फर्स्ट लभ फर्स्ट अटेम्प्ट हैन, सक्सेस के हैन।
सौरभले चाहिँ मलाई लभ लेटर दिएपछि चाहिँ मैले चाहिँ एक हप्तासम्म एन्सर दिनुभएको थिएन, दिएको थिइनँ। उहाँले अझै अहिले पनि सोध्नुहुन्छ किन नदिएको भनेर। त्यही पनि मलाई चाहिँ अलिकति ट्रस्ट इस्युज थियो होइन। अनि मभन्दा अगाडि एकजनालाई लभ लेटर दिइसक्नु भएको भएर मैले चाहिँ सिधै बिलिभ गर्न पनि सकिनँ। Plus I wanted to see more of him. मलाई चाहिँ उहाँको अझै पनि बानी बेहोरा हेर्नु थियो होइन। हुन त एउटै क्लासमा पढे पनि मलाई चाहिँ उहाँको अझै के अरे बानी कस्तो छ होइन, हेल्पफुल हुनुहुन्छ कि हुनुहुन्न, केयरिङ हुनुहुन्छ कि हुनुहुन्न। अनि त्यो हप्ता बिचमा चाहिँ मैले चाहिँ उहाँले मलाई म नभए पनि उहाँ बोल्न आउनुहुन्थ्यो होइन। त्यतिखेर चाहिँ मलाई चाहिँ केयरिङ छ, उहाँले मलाई माया गर्नुहुन्छ जस्तो चाहिँ लागेको थियो। अनि त्यसै कारणले मैले चाहिँ उहाँलाई चाहिँ एक हप्ता चाहिँ होल्डै गरेँ। सोचेको थिएँ रिलेसनसिप एक हप्ताभन्दा बेसी टिक्दैन भनेर चाहिँ खासै भन्न चाहिँ यस भनेको थिएँ मैले होइन। तर यत्रो वर्ष टिक्यो, यति वर्षमा मैले धेरै कुछ धेरै फिलिङहरू चाहिँ भयो होइन। मैले चाहिँ क्लास 7देखि चाहिँ I fell in love with him. भेटघाट भनेको चाहिँ हाम्रो अब स्कुल लेभलमा दिनकै स्कुलमै भेट हुन्थ्यो। अनि त्यस्तै स्कुल बाहिर चाहिँ हामी कहिले पनि भेट्दैन थियौँ, किनभने डर भर टिचरहरूले कम्प्लेन गर्नुहुन्छ भने पनि डर थियो। तर एकचोटि चाहिँ मलाई नि आँखा दुखेको, उहाँलाई नि आँखा दुखेको भनेर चाहिँ हामी स्कुल बाहिर भेट्यौँ। त्यतिखेर चाहिँ उहाँले मलाई आफ्नो घर देखाउन चाहिँ लानुभएको थियो। कुसुन्तीको बाटो हुँदै नखुडोलसम्म हामीले अब सबै ठाउँहरू के के छ भनेर हेर्दै चाहिँ हामी नखुडोलसम्म पुगेका थियौँ। अनि उहाँको आन्टीहरूले चाहिँ जे होस् उहाँलाई बुहारी ल्याएपछि के हो भनेर जिस्काउनु चाहिँ हुन्थ्यो।
घर गइसकेपछि चाहिँ कुरा गर्न मन लाग्ने होइन, मेन कुरा भनेको स्कुलमा त अब देखिन्थ्यो त्यतिकै, अब साथीभाइहरूसँग त्यतिकै भुलिन्थ्यो, मन त्यतिकै भुलिन्थ्यो, यताउता यताउता गऱ्यो त्यतिकै भुलिन्थ्यो, त्यो खासै त्यस्तो ऊ त हुन्थेन। अनि घर गइसकेपछि जब ऊ जान्थ्यो अनि म घर पुग्थेँ होइन, त्यति बेला चाहिँ याद आउँथ्यो क्या, अब बोल्न पाए हुन्थ्यो होइन, एउटा त्यो एउटा हुन्थ्यो क्या, त्यो मनमा आउँथ्यो क्या, बोल्न पाए हुन्थ्यो। अनि त्यति बेला फोन सोन थिएन होइन, मेरो मम्मीको फोनमा उसले उसको घरको ल्यान्डलाइनबाट कल गर्थ्यो क्या। अनि त्यही पनि सर्टेन टाइमको लागि, सर्टेन टाइम भन्नाले 1 देखि 2 मिनटको सम्ममा क्या, के गरिरहेछौ, घरमा के गरेर बसिरहेछौ, अनि कुरा भनेको कस्तो भन्दाखेरि होमवर्क सकायौ होइन, यस्तो टाइपको त्यो स्कुल त्यो बच्चाको कुरो क्या। घर पुगेर उसले त्यो 1-1.5 मिनटमा जति कुरा गर्थ्यो त्यो मिनटले गर्दाखेरि मेरो हुन्छ नि त्यो पछाडिको टाइमहरू राति बिहान नभएसम्मको त्यो 2 मिनटले पुरै बिताइदिन्थ्यो क्या मजाले। कहिले पनि नबिर्सिने मोमेन्टहरू चाहिँ मेरो फर्स्ट डेट होइन। एक वर्षपछि हामी 7 क्लासमा पढ्दाखेरि चाहिँ हामी डेट गएको थियो क्या। डेट नि कस्तो डेट भन्दाखेरि त्यो हाम्रो 7 क्लासको लास्ट डे थियो होला सायद होइन, लास्ट डे इक्जाम सिद्धिएको लास्ट डे थियो होइन। कस्तो डेट भन्दाखेरि ऊ र म मात्र होइन कि क्या, मेरो क्लासको लगभग 10-12 जना गएको थियो क्या। अनि ऊ र म चाहिँ सँगै बसेर टाइम स्पेन्ड गऱ्यौँ, यताउता कुरा गऱ्यौँ, त्यतिकै कुरासुरा गरियो बस्यो। अरू चाहिँ सब खेलिरहेको थिए, मस्त थिए होइन। हामी चाहिँ दुईजना टक्क बसेर माथि टपमा गएर बसेर मजाले कुरा गरेर बस्यो। त्यो मोमेन्ट चाहिँ कहिले बिर्सिदिनँ होइन। त्यो बेलामा होइन हात काट्ने मोमेन्ट थियो क्या, सबले हात काट्थ्यो क्या, मैले पनि काटेको छु होइन। त्यो मैले चाहिँ ट्याटुले अलिकति भरिदिएँ होइन, मैले नै हात काटेको छु होइन। 8 क्लासमा पढ्दाखेरि पुनमको र मेरो झगडा परेको थियो होइन, झगडा परेको थियो। त्यस्तै टिफिन टाइम ब्रेक टाइमको समयमा एक्लै ऊ क्लासमा बसेर एउटा त्यो सार्पनरको ब्लेड निकालेर होइन खेलाएर यत्तिकै खेलाएर बसिरहेको थियो क्या। अनि खेलाएर बस्दाखेरि ऊ र मेरो झगडा परिरहेको थियो। अनि म चाहिँ के भएछ भनेर बुझ्न गएँ होइन, यस्तो कुरा गर्न खोजेको कुरा गर्न मानेन। अनि ब्लेड चलाएर बसिरहेको थियो, त्यत्तिकै तिखारेर बसिरहेको थियो क्या। किन चलाइरहेको, नबोल्ने भए नबोल होइन, किन चलाइरहेको, ल्याउ म काटिदिन्छु भने क्या होइन। उसले मजाले हात त्यसरी दिएर ब्लेड मेरो हातमा राखिदियो क्या। माइन्ड मेरो अलिकति त्यति बेला वाइल्डै थियो क्या, च्याप्पा समातेँ, च्वाट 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 काटिदिएँ होइन। उसले एक शब्द नि बोलेन होइन, त्यो माया हो उसको, मेरो प्रतिको माया हो होइन। त्यो अहिलेसम्म नि म उसको आँखामा देख्छु होइन। अब हुन्छ नि रिग्रेट हुन्छ क्या मलाई, त्यो अलिकति अलिकति फिल आउँछ क्या, त्यो चाहिँ मैले नगरिदिएको होइन। उसको हात मैले च्वाट च्वाट काटिदिएको, उसले मेरो आँखामा हेरेर होइन, यत्तिकै हेरेर उसले आइया पनि भनेन, एक शब्द बोलेन होइन।
उसको आँखाबाट आँसु चुहिरहेको थियो होइन, मैले चट चट यति काट्दैछ क्या। त्यो चाहिँ मलाई होइन मनमा अहिलेसम्म पनि छ क्या, त्यो एउटा हुन्छ नि।
त्यतिखेर अब क्लास 9मा चाहिँ त्यतिखेर मैले देखेँ, अरूसँग बोलेको देखेँ, हाँसेको देखेँ होइन, मसँग भन्दा पनि अरूसँग क्लोज भएको देखेँ। त्यही भएर म चाहिँ हातमा ब्लेड लिएरै जस त्यस्तो टच चाहिँ गरेको थिइनँ होइन, तर उहाँले चाहिँ किन गर्या भनेर भन्नुभयो। मैले यत्तिकै गरेँ भनेर। त्यतिखेर हाम्रो चाहिँ झगडा परेको थियो क्या त्यतिखेर। अनि यस्तो भयो, मलाई मन परेन भनेर भन्दा बरु मैले हात काट्न लागेको देखेर चाहिँ उहाँले चाहिँ रिसाएर ले म आफै काटिदिन्छु भन्नुभयो कि। मैले सोचेकै थिइनँ नि त अब काटिदिनुहुन्छ भनेर। अब मलाई अब यसरी पेन दिन सक्नुहुन्न जस्तो लागेको थियो, ल लिनु भनेर दिँदाखेरि त सही सही काटिदिनु भयो, 5-6 रेखा काटिदिनु भयो होइन। त्यो काटिसकेपछि चाहिँ के भयो भने मैले जस्तो केयरिङ चाहिँ उहाँले गर्नु नहुँदो रहेछ, म भएको भए त काटिदिन सक्दिनँ थिएँ होइन। उहाँले अब रिसले काटिदिनु पनि भयो होला, मैले बोलेको अनुसार उहाँलाई रिस पनि उठ्यो होला होइन, त्यही भएर उहाँले चाहिँ मेरो हात काटिदिनु भयो। काटिसकेपछि चाहिँ के भयो भने म चाहिँ धेरै नै मलाई भित्रदेखि नै रुन मन लाग्यो। उहाँले माया गर्नु नहुँदो रहेछ, अर्काको अगाडि यसरी काटिदिएँ, अब मान्छेले के सोध्छ, घरमा के भयो, घरमा देख्यो भने के भन्लान् भनेर चाहिँ मलाई एकदमै टेन्सन भयो त्यसपछि चाहिँ। अनि प्लस बाबा मम्मीले पछि देख्नु पनि भयो होइन, मम्मी त अझ रुनै भयो, ल छोरीले यस्तो गर्नु भनेर रुनु नै भयो। अनि त्यसपछि चाहिँ अब काटिसकेपछि चाहिँ फेरि उहाँले आफै नै के अरे सफा गरिदिएर उहाँले चाहिँ टेप लगाइदिनु भयो होइन।
त्यो चाहिँ मैले नगर्दा भए हुन्थ्यो क्या। त्यो मोमेन्टलाई चाहिँ म मिल्ने भइदिए त्यो मोमेन्टलाई म काटिदिन्थेँ क्या। त्यो मेरो समयमा नआएको भए हुन्थ्यो होइन। त्यो एउटा जहिले पनि एउटा मनमा चाहिँ त्यो भइरहन्छ क्या, किनभने अहिलेसम्म उसको दाग छ होइन। कहिलेकाहीँ यसो देख्छु होइन, त्यो त मैले गरिदिएको हो होइन, मनमा चसक्क पस्छ क्या, चिसो पस्छ क्या, त्यो चाहिँ मैले नगर्दा भए हुन्थ्यो क्या। सबजनाको जोडी बनिसकेको थियो, एउटा मोमेन्ट सबैको क्रिएट भइसकेको थियो, सबैजना एकअर्कामा माया गर्ने यताउता थियो होइन। हाम्रो चाहिँ पहिलादेखिकै अफेयर चलिरहेको थियो होइन, राम्रो रमाइलो थियो होइन। अनि हामी चाहिँ च्याटिङ अब त्यति बेला भनेको कपीमा लास्ट पेजमा लेख्ने, मैले उता दिने, उसले मलाई रिटर्न एन्सर दिने, मैले फेरि उसलाई क्वेसन सोध्ने, उसले रिटर्न एन्सर दिने, उसले क्वेसन सोध्ने, मैले रिटर्न एन्सर दिने होइन, त्यो टाइपको हुन्थ्यो क्या। अनि त्यति बेला कति माया गर्नुहुन्छ भनेर सोद्धाखेरि होइन, म तिमीलाई जति माया गर्छु होइन त्यति माया कसैले कसैलाई गर्न सक्दैन होला क्या। मैले त्यति बेला यस्तो भन्थेँ कि होइन, जति माया तिम्रो बाबा मम्मीले तिमीलाई गर्सिन्छ होइन, त्यति माया दिउन नसक्ला, तर त्यो लेभलमा चाहिँ मेरो माया छ तिम्रो लागि भन्थेँ क्या। अनि कसरी प्रुभ गर्न सक्नुहुन्छ भनेर त्यस्तो टाइपको कुरा हुँदा हुँदै होइन, अनि मैले त्यो चाहिँ एउटा कपी थियो होइन, एउटा कपी 1000 टाइम्स त मैले काउन्ट मात्र गरेको होइन, त्योभन्दा माथि थियो होइन। यत्रो कपीमा पुरै फर्स्ट पेजदेखि लास्ट पेजसम्म I love you Punam त्यही लेखेर होइन, I love you Punam लेखेर पुरै त्यो कपी पुरै भरेर अनि उसलाई दिएको क्या।
अहिलेसम्म चाहिँ उहाँले मलाई होइन अब धेरै चिज किनेर ल्याइदिनु पनि भएको छ, दिनु पनि भएको छ होइन। तर मलाई सबभन्दा मनले छोएको भने चाहिँ मलाई उहाँले एउटा कपीमा I love you Punam भनेर 1000 चोटि लेखेर दिनुभएको थियो होइन। त्यो कुराले चाहिँ मलाई अहिलेसम्म नि ह्याप्पी बनाउँछ। म त्यो कुरा चाहिँ धेरै नै एट्र्याक्ट भएर इम्प्रेस पनि भएको थिएँ। रिलेसनसिपमा बसेपछि अब सबैको झगडा त भइहाल्छ होइन, तर एउटा दुईवटा इन्सिडेन्ट छ जुन चाहिँ मलाई अब एकदमै याद आउने चाहिँ के हो भने चाहिँ एउटा चाहिँ केटीको कुराले एकदमै झगडा परेको थियो। केटी पनि फेरि अब आफूले चिन्ने भएको भएर चाहिँ त्यो बेला चाहिँ मलाई एकदमै हर्ट भएको थियो। अनि अर्को भनेको चाहिँ ऊ चाहिँ बिना काममा चाहिँ अब अरूले गरेको गल्तीमा ऊ चाहिँ फसाएको थियो। जस फ्यामिली फ्यामिली बिच चाहिँ झगडा परेको हो।
त्यो मोमेन्ट भनेको मेरो लागि नि लास्टै दुःखको क्षण हो होइन। त्यो मोमेन्ट म नि लाइफ टाइमभरि जिन्दगीभर कहिले बिर्सिन्न होला क्या। देउसीको बेला थियो, तिहारको बेला, देउसीको बेला हाम्रो केटाहरू गाउँघरकै दाईहरू होइन, केटाहरू सबैजना रक्सी खाएर आएको थियो क्या त्यति बेला होइन। रक्सी खाएर आउँदा आउँदै पुनमको दिदी र फुपू काकी हिँड्दा हिँड्दै हिँडिरहनु भएको बेलामा केटाहरूले गएर झङ्गल, अब झङ्गल झुङ्गलभन्दा केटाहरू चल्दाखेरि गएर ठोकेको हो खासै। त्यो म पनि त्यहीँ थिएँ त्यही मोमेन्टमा होइन, त्यहीँ नै थिएँ म नि, केटाहरूसँगै दाईहरूसँग सबैजनासँग त्यहीँ थिएँ होइन। त्यो एउटाले गर्दाखेरि मेरो चाहिँ लभ रिलेसनमा बाधा आयो क्या धेरै नै। त्यही बेला त्यो सम्झेर, त्यो मोमेन्ट सम्झेर पनि पुनमको अगाडि पढ्न नखोजे होइन। त्यति बेला हामी 3 महिनादेखि 6 महिना ग्यापिङ त मिनिमममा गयौँ होइन, स्योरै गयौँ क्या। किनभने 3 महिनासम्म त हामी एकअर्कालाई बोल्दा पनि बोलेनौँ, हेर्दा पनि हेरेनौँ होइन। फोन सोन मतलब छैन केही पनि होइन। त्यति चोट परेको थियो मेरो मनमा होइन। त्यति बेला ब्रेकअप भन्यो, ब्रेकअप सिचुएसन भन्दा पनि ब्रेकअप भइसकेको थियो भने नि हुन्छ क्या।
अनि त्यतिखेर चाहिँ उहाँ चाहिँ मसँग मैले आएर बोलिनँ भनेर कति 3 महिनासम्म बोल्नु भएको थिएन मसँग। अनि उहाँले त्यतिखेर चाहिँ म छोडिदिन्छु, मैले तँलाई छोडेँ भनेको थिएँ, तर मैले कहिले पनि गिभअप गरिनँ। इच एन्ड एभ्री टाइम उहाँसँग बोल्ने कोसिस गर्थेँ। अनि त्यतिखेर चाहिँ मलाई चाहिँ अब हुन्छ नि, अब चाहिँ हाम्रो रिलेसनसिप बस्दैन, टाढिन्छ जस्तो लागेको थियो। तर बिस्तारै बिस्तारै टाइमले सबै चिज हिलै गर्छ होइन। त्यही पनि मेरो चाहिँ अलिकति हिल हुनलाई चाहिँ धेरै नै टाइमै लाग्यो। उहाँले त अब अर्को केटी पनि हेरिसक्नु भएको थियो, तर मैले चाहिँ कहिले नि उहाँलाई गिभअप चाहिँ गरिनँ। त्यसपछि बिस्तारै बिस्तारै उहाँले पनि अब मेरो इम्पोर्टेन्स थाहा भयो होला, मैले माया गर्ने याद आयो होला। त्यसपछि चाहिँ उहाँले चाहिँ एकदमै आफ्नो बानी बेहोरा चाहिँ सुधार्नु भएको थियो। अब स्कुलमै भेटेर पनि मसँग बोल्नुहुन्न थियो। अब त्यस्तो साह्रो हुँदा त अब सबैलाई चित्त दुख्छ होइन, त्यही पनि मैले चाहिँ कहिले गिभअप गरिनँ।
अनि स्कुल लाग्दाखेरि पनि स्कुल गएँ होइन। स्कुल जाँदाखेरि मन टुटिसकेको थियो, पुरै वालछ्याल भइसकेको थियो होइन, पुरै छ्याल ब्यालै भइसकेको थियो होइन। त्यही भएर पनि म ऊबाट अलिकति टाढिँदै गएको। म आफै टाढेको, ऊ टाढेको भन्दिनँ, म आफै टाढेको हो। म जति टाढा हुँदै गएँ होइन, त्यति नै झन् मलाई पनि चिन्ता त लाग्थ्यो होइन, किनभने माया गर्थेँ, अहिले पनि गर्छु स्टिल होइन। माया गर्थेँ उसलाई, धेरै माया गर्थेँ, तर उसले त्यो बेलाको सिचुएसनमा उसले त्यो आइदिएन, कुरा गर्दैन भनेर मन धेरै दुखेको थियो होइन। म आफै टाढेको हो होइन। एट 1 मन्थ जति चाहिँ उसले नि वास्ता गरेको थिएन होइन। 1 मन्थपछि चाहिँ उनी बोल्न आउन खोज्ने, साथीलाई बोल्न पठाउने होइन, उनी बोल्न आउन खोज्ने होइन, त्यस्तो त्यस्तो हुँदै हुँदै गयो। तर म चाहिँ टाढिँदै गन्थेँ होइन। अनि एक त्यो टाइम बित्दै गएपछि चाहिँ बित्दै गयो। अनि एकचोटि चाहिँ हामी मजाले बोल्यौँ होइन। ऊ रोयो मेरो अगाडि, यस्तो यस्तो भएको भनेर पुरै मन खोलेर रोयो, म पनि रोएँ त्यो मोमेन्टमा, धेरै रोएँ होइन।
अब जहिले बोलिरहने मान्छे अब 3-3 महिनासम्म नबोल्दाखेरि धेरै गाह्रो हुन्थ्यो। अनि अब उहाँको लागि मैले धेरै स्ट्रगल गरेको छु, सबैको कुरा सुनेको छु होइन। मलाई मान्छेहरूले अब के के मात्र भनेनन्, छोडिदे समेत भनेको थियो, तर मैले चाहिँ उहाँलाई कहिले पनि छोडिनँ होइन। अहिले त्यो कुरा सम्झ्यो भने चाहिँ भित्रदेखि नै रुन मन लाग्छ, किनभने मैले उहाँलाई पाउनलाई धेरै नै स्ट्रगल गरेको छु, धेरै नै दुःख गरेको छु। मान्छेहरूको कुरादेखि लिएर सबै मान्छेहरूले कति कुरा काट्थ्यो मेरो होइन, तर मैले त्यो सबैलाई मनमा नलिकन उहाँलाई रिलेसनसिपमा अगाडि बढ्नलाई मैले धेरै नै मोटिभेट पनि गरेको छु।
तर टाइम बित्दै गयो, यस्तै हुँदै गयो होइन। अगाडि हामी बढ्दै गयौँ, तर हार मानेनौँ। त्यहाँदेखि हामी कहिले पनि त्यस्तो सामान्य झगडा त नर्मल परि नै रहन्छ, अहिले पनि स्टिल पर्छ होइन। तर त्यो एउटा माया हो, माया भएपछि नै झगडा पर्ने हो होइन, नत्र झगडा गर्नुको अर्थ नै के छ र? माया भएर त झगडा पर्छ होइन। त्यो स्टिल अहिले पनि गइरहेछ, तर त्यस्तो त्यहाँ त्यो पछि चाहिँ हाम्रो त्यस्तो सिचुएसन चाहिँ कहिले नै आएन भनौँ न।
अब जहिले जहिले भेट्दाखेरि होइन धेरै रमाइलो लाग्ने, अब जहिले भेटिरहेको मान्छे अब नभेट्दाखेरि चाहिँ अब एक दिनमा एकचोटि भेटौँ जस्तो हुन्थ्यो क्या हामीलाई चाहिँ। तर अब कहिले घरको कुराले, अब कहिले अफिसको कुराले चाहिँ हामी चाहिँ 2 दिनमा 3 दिनमा एकचोटि भेट्ने गर्थ्यौँ। तर भेट्दाखेरि चाहिँ हुन्छ नि दुःखहरू सबै हराएको जस्तो, एकचोटि मात्र हात समाते पनि अब मेरो सबै पेनहरू रिलिफ हुन्छ कि जस्तो लाग्थ्यो मलाई चाहिँ। अनि उहाँसँग एकछिन बस्न पाउँदाखेरि पनि धेरै नै रमाइलो हुन्थ्यो क्या मलाई चाहिँ। तर अब बिजी भएर अब घर परिवारबाट अब डर हुन्थ्यो, यसरी भेट्न जाँदा कसैले देख्यो कि भनेर मलाई चाहिँ धेरै डर हुन्थ्यो। त्यही भएर म चाहिँ त्यति भेट्न चाहिँ जान्न थिएँ। उहाँ चाहिँ प्रायः जसो चाहिँ भेट्नलाई बोलाइरहनु हुन्थ्यो, तर म चाहिँ त्यति जान्न थिएँ।
अहिले चाहिँ अलिकति टाइम निकाल्न नसके हो कि एकअर्काको लागि होइन, तर माया त कम भएको छैन होइन। त्यो अब त्यत्रो लङ डिस्टेन्स रिलेसन हामीले त्यत्रो पार गरेर आइसकेको थियौँ होइन। त्यो हुँदा हुँदा नि स्टिल के हुँदो रहेछ भन्दाखेरि त्यो एउटा मनमा एउटा डर चाहिँ आउँदो रहेछ कि अब कोही मभन्दा राम्रो भेटिएला गइदिएला होइन, अब कसै कोही केटाहरू अब उसको नजिक आइदिएला होइन भनेर त्यो एउटा फिल, त्यो इन्सिक्योर फिल भनेर त्यस्तो इन्सिक्योर नै होइन, विश्वास त गर्थेँ तर त्यो एउटा मनमा एउटा डर चिन्ता भनेको त अलिकति त लाग्दो रहेछ क्या, त्यो चाहिँ हुन्थ्यो नै होइन।
क्लास 8सम्म चाहिँ मलाई त्यस्तो केही फिलै भएको थिएन होइन, अब कोहीसँग जाला लाग्ला भनेर चाहिँ फिल भएको थिएन। अब जब त्यो अब इन्सिडेन्ट भयो होइन, त्यसपछि चाहिँ मलाई चाहिँ उहाँले एकदमै अब छोडेर जानुहुन्छ कि अरूसँग लाग्ला कि होइन, अब मलाई अब माया गर्न छोड्नुहुन्छ कि जस्तो लागेको थियो कि।
यो चाहिँ मैले फर्स्टमा होइन पुनम लेखेको थिएँ। यो चाहिँ +2 पढ्दाखेरि नै यो चाहिँ पुनमप्रतिको माया धेरै गाढा गाढा जति गाढा हुँदै गयो होइन त्यति नै रङ पनि गाढा बस्छ कि भनेको, तर यहाँ मेटिँदो रहेछ क्या। ऊ त्यति बेला खुसी थियो, उसलाई नै लगेर उसलाई भनेको थिएन मैले तिम्रो ट्याटु हान्नु लाग्यो भनेर होइन। अब त्यो फोटो नपाएर चाहिँ उसलाई नै सिधै ट्याटु स्टुडियो लगेर त्यहाँ फोटो खिच्न लगाएर अगाडिको पोर्ट्रेट निकालेर अनि त्यसपछि मैले यो हानेको हो क्या, यो गरेको हो क्या बनाइदिउँ होइन। मेरो जे भए नि मेरो फर्स्ट लभ पनि हो र यसलाई नै लास्ट बनाउँछु भनेर मैले एउटा हुन्छ नि भन्छ नि मान्छेले मरिलानु केही छैन जिन्दगीमा होइन, ठिकै छ मेरो बुढी बोकेर लग्छु अर्को वर्ष के अरे अर्को जुनीमा नि पाइएला नि होइन भनेर त्यही लिएर जान खोजे हो खास चाहिँ होइन। त्यत्रो वर्षको होइन त्यत्रो सङ्घर्ष गरेर यत्रो अगाडि बढिसकेपछि होइन त्यो एउटा हुन्छ नि सबैभन्दा क्रेजिएस्ट मोमेन्ट भनौँ न त्यसलाई होइन, वाइल्ड रमाइलो लागिरहेछ क्या, मनमा यति खुसी भइरहेको छु कि म होइन त्यो पुरै त्यो एउटा सानो एउटा शब्दले म एक्सप्रेस त गर्न सक्दिनँ होइन, किनभने 13.5 वर्ष भनेको जोक होइन यार होइन, कुनै जोक होइन नि त। 13.5 वर्ष भने यत्तिकै बित्या होइन नि त। 13.5 वर्ष, ओ 13.5 वर्षपछि बल्ल तल्ल आमामा होइन त्यो हुन्छ नि मनमा पुरै गदगद भइरहेछ क्या, मन पुरै उफ्रिरहेछ क्या। अनि त्योभन्दा पनि ठुलो चाहिँ नि परिवारहरू पनि खुसी छन् क्या, उसको परिवारबाट नि म ओके छु, म राम्रो छु होइन, मेरो परिवारबाट नि ऊ ओके छ, ठिक छ क्या, जे छ राम्रो भइरहेछ क्या अहिले सबै कुरा यसरी राम्रोसँग जाँदाखेरि होइन धेरै नै खुसी लागिरहेछ क्या। म पुनमलाई यति मात्र भन्न चाहन्छु कि होइन पुनम होइन म तँलाई धेरै माया गर्छु क्या, धेरै नै होइन। मेरो भने नि मैले मेरो बाबा मम्मीको लेभलमा तँलाई राख्छु क्या जहिले पनि होइन। त्यो भनेको मेरो बाबा मम्मी भनेको मेरो लागि भगवान् होइन, भगवान् नै हो क्या। बाबा मम्मीभन्दा ठुलो कोही पनि छैन मेरो लागि होइन। त्यो लेभलमा तँलाई हेर्छु क्या म जहिले पनि होइन। तेरो लागि मेरो माया कहिले पनि मर्ने छैन होइन। अनि तेरो आँखामा होइन दुःखको आँसु म कहिले पर्न दिन्न क्या, कहिले पनि पर्नै दिन्न होइन। सकेसम्म यति कोसिस गर्छु कि तेरो सबै इच्छाहरू सबै पुरा गर्न सकौँ होइन। सकेसम्म म मेरो 100% दिन्छु होइन, म जति पनि दिन सक्छु होइन, म 100% दिएर होइन तेरो इच्छाहरू सबै पुरा गर्न चाहन्छु होइन, गर्छु पनि होइन। यो मेरो उ नै हो होइन, म गर्छु पनि, तेरो इच्छाहरू जति जे छ होइन म सबै पुरा गर्छु होइन। म तँलाई यति धेरै माया दिएर राख्छु कि होइन, म तँलाई प्रमिस गर्छु कि म तेरो आँखामा कहिले पनि दुःखको आँसु आउन दिने छैन।
मैले चाहिँ सधैँ तपाईँलाई माया गर्न पाओस् होइन, हजुरले पनि मलाई सधैँ माया गर्नुहोस्। म अब हजुरको फ्यामिलीमा आएपछि म अब कसैलाई पनि चित्त दुखाउने काम गर्दिनँ होइन। तपाईँको बाबा पनि मेरो बाबा हो, तपाईँको मम्मी पनि मेरो मम्मी नै हो भनेर चाहिँ म चाहिँ अब फ्यामिलीलाई अझै स्ट्रङ बनाएर चाहिँ अगाडि बढाउन चाहन्छु। Saurabh, I love you very much. Thank you for coming in my life. I love you to the moon and back. Thank you very much.
I love you dolls होइन। हामी चाँडै नै खुसी भएर बस्नेछौँ। I love you a lot and a lot and a lot भन्थ्यो होइन, त्यस्तै टाइपको।
अब सबैभन्दा मुटुको टुक्रा छोरी हो मेरो होइन। अब आउने दिनहरू अब राम्रोसँग बितोस् उसको होइन, यही मेरो शुभकामना छ मेरो मम्मी, उसको मम्मीको तर्फबाट र मेरो तर्फबाट, छोराको तर्फबाट होइन। अब आउने दिनहरू राम्रोसँग बितेर जाओस्। अब उसको लाइफमा होइन कुनै चिजको पनि नराम्रो चिजहरू नआओस् होइन, राम्रो राम्रो चिज मात्रै आओस् होइन। भनौँ अब माटोलाई छोए पनि उसको सुन भएर जाओस् होइन। अब हामी त खुसी छौँ उसको लागि, अब मेरो छोरीको लागि आज अब राम्रो दिन पनि हो होइन, बिहे गरेर गयो, हामी सधैँ मिस गरिराखेका छौँ र साथसाथै शुभकामना म दिन्छु, आउने दिनहरू राम्रो होस्, धेरै राम्रो राम्रो होस् भनेर।
1, 2, 3, go. Wish you all the best for your upcoming future life.
We love you, sister.
We love you, sister.